धन्यवाद कार्यक्रम सञ्चालकज्यू। भोजपुर काठमाडौँ सम्पर्क मञ्चद्वारा आयोजना गरिएको यो विशेष महत्त्वको कार्यक्रम, जसमा हामीले भित्तेपात्रोको विमोचन गर्यौं र नयाँ वर्ष 2079 को अवसरमा शुभकामना आदान प्रदान गर्दैछौँ र निर्वाचनको तयारीको लागि यो सम्पर्क मञ्चको तर्फबाट केही योजनाका साथ हामीहरू लाग्दैछौँ। यो सबै उद्देश्य राखेर आयोजना गरिएको यो वनभोज कार्यक्रममा अध्यक्षता गर्नुहुने अध्यक्ष कमरेड, यहाँ उपस्थित पार्टी स्थायी कमिटीका सदस्य एवं प्रदेश नम्बर 1 का पूर्व मुख्यमन्त्रीज्यू, पूर्व मन्त्री कृपासुरजी लगायत सम्पूर्ण यहाँ उपस्थित नेता साथीहरू र यो वनभोज कार्यक्रममा उपस्थित हुनुभएका, अत्यन्त उत्साहका साथ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई यो उत्साहपूर्ण जमघटमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई म लाल सलाम भन्न चाहन्छु। यो नयाँ वर्षको सम्मुखमा र स्थानीय गर्ने उद्देश्य राखेर आयोजना गरिएको यो वनभोज कार्यक्रम सफलताका साथ सम्पन्न होस्, त्यसको लागि म यहाँहरू सबैलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा सम्पर्क मञ्चहरू यस्तो पार्टीको सङ्गठनात्मक संरचना हो, जुन संरचनालाई परिचालन गरेर हाम्रो पार्टीले देशव्यापी रूपमा आफ्नो शक्तिलाई ऊर्जा निर्माण गर्ने हिसाबले परिचालन गर्दै आएको छ। यसै क्रममा यो आइरहेको स्थानीय निर्वाचनमा नेकपा एमालेलाई बहुमतका साथ विजय हासिल गराउनको लागि, निर्णायक ठाउँमा पुर्याउनको लागि यो सम्पर्क मञ्च रूपी हाम्रो पार्टीको सङ्गठनात्मक संरचना अत्यन्त उत्साहका साथ परिचालित छ। म भोजपुर काठमाडौँ सम्पर्क मञ्च, त्यसलाई नेतृत्व गर्ने सम्पूर्ण आदरणीय कमरेडहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईहरू यो वनभोजमा उपस्थित भएर पनि तपाईहरू आइरहेको निर्वाचनमा एमालेलाई आफ्नो जिल्लामा जित हासिल गर्ने उद्देश्यका साथ तपाईहरू योजना बनाउन सफल हुनुहोस्। म यो विशेष आग्रह गर्न चाहन्छु। वनभोज एउटा रमाइलोको लागि, बेला बेलामा साथीहरूसित मित्रभाव आदान प्रदान गर्नको लागि हामीहरूले आयोजना गर्छौँ। तर म कमरेडहरूलाई, साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो यस पटकको यो वनभोज केवल वनभोज बन्नु हुँदैन। यस पटकको यो वनभोज निर्णायक रूपमा अब हुन लागेको लडाईँमा एमालेलाई जित हासिल गराउने एउटा महत्त्वपूर्ण यो कामको रूपमा यो सम्पन्न हुनुपर्छ। त्यो म विशेष आग्रह गर्न चाहन्छु। हामीहरूले यो सम्पर्क मञ्चसित सम्बन्धित भएर मात्रै होइन, पार्टीको सम्पूर्ण शक्ति अब जिल्लामा, जिल्ला मात्रै होइन, निर्वाचन क्षेत्रहरूमा, पालिका पालिकामा, वडाहरूमा केन्द्रित हुनुपर्छ भनेर योजना निर्माण गरेका छौँ। पार्टीका कोही पनि केन्द्रीय कमिटीका सदस्यहरू अब केन्द्रमा सिका लागेर बस्नुहुने छैन। पार्टी केन्द्रका साथीहरू जिल्लामा जानुहुनेछ, प्रदेशका साथीहरू पालिकामा केन्द्रित हुनुहुनेछ, जिल्लाका साथीहरू वडामा जानुहुनेछ र हरेक पालिकामा रहनुभएका साथीहरू टोल टोलमा जानुहुनेछ र टोलमा सङ्गठित भएका साथीहरू घर घरमा जानुहुनेछ। हामीले त्यस किसिमले योजना निर्माण गरेका छौँ र यही क्रममा सम्पर्क मञ्चसित सम्बन्धित साथीहरू, वास्तवमा सम्पर्क मञ्चले हाम्रो सम्पर्क समन्वय कमिटीले प्रदेश कमिटी स्तरको मान्यता प्राप्त गरेको छ। त्यस अन्तर्गतका 7वटा प्रदेशका सम्पर्क समन्वय कमिटीहरूले जिल्ला स्तरको मान्यता प्राप्त गरेका छन्। ती सबै कमिटीहरू, त्यो कमिटीमा सङ्गठित भएका कमरेडहरू अब जिल्लामा केन्द्रित भएर परिचालित हुनुपर्नेछ, पालिका, वडा र टोलहरूमा केन्द्रित हुनुपर्नेछ, घर घरमा केन्द्रित हुनुपर्नेछ। यस हिसाबले वास्तवमा तपाईहरू योजना बनाउनुहोस्, म यो आग्रह गर्न चाहन्छु। अघि स्वागत मन्तव्य राख्नुहुने कृष्णजी होइन, वीरेन्द्रजीसित अलि परिचय बाक्लो भएको छैन त्यो कारणले। वीरेन्द्रजी अघि स्वागत मन्तव्य राख्ने क्रममा वीरेन्द्रजीले हामीहरू सक्छौँ महिना दिनको लागि जाउँ, सक्दैनौँ 15 दिनको लागि भन्नुभयो, केही सक्दैनौँ भने हप्ता दिनको लागि भन्नुभयो। एकदम उहाँको स्पिरिटलाई म समर्थन गर्दछु। वास्तवमा पार्टी केन्द्रको स्पिरिट त्यही हो। हामीहरूले अहिले योजना बनाएर सम्पर्क समन्वय कमिटीका साथीहरू जिल्लाको कुन कुन पालिकाका हौँ, कुन कुन वडाका हौँ, कुन कुन टोलका हौँ, त्यसको योजना बनाएर हामीहरू जिल्लामा जानुपर्छ। म एउटा कुरा आग्रह गर्न चाहन्छु, यहाँहरूले बिना योजना त्यत्तिकै जाने कुरा भन्दा पनि यो सम्पर्क समन्वय कमिटीको व्यवस्थित योजना हुनुपर्छ। भोजपुरको कतिवटा पालिकासित सम्बन्धित साथीहरू हुनुहुन्छ, कतिवटा वडासित सम्बन्धित साथीहरू हुनुहुन्छ, कुन कुन वडामा पालिकामा को को साथीहरू जानुहुन्छ, त्यसको यो सम्पर्क समन्वय कमिटीले व्यवस्थित योजना बनाएर योजनाका साथ जाओस् र जानु भनेको फेरि त्यहाँको जिल्ला पार्टीसित समन्वय गर्नु हो, त्यहाँको पालिकामा बनेका पार्टी कमिटीसित समन्वय गर्नु हो, त्यहाँको वडा तहमा सङ्गठित भएको हाम्रो शक्ति जुन छ नेतृत्वदायी पार्टी कमिटी, त्यो पार्टी कमिटीसित समन्वय गरेर जानुपर्दछ। कहिलेकाहीँ के हुने गरेको छ भने सम्पर्क समन्वय कमिटीका साथीहरू जानुहुन्छ, त्यहाँको स्थानीय नेतृत्वसित तालमेल हुँदैन। जिल्ला पार्टीको योजना एउटा हुन्छ, पालिकाको योजना एउटा हुन्छ, सम्पर्क समन्वय कमिटीबाट जाने साथीहरू अर्कै ढङ्गले जानुहुन्छ, त्यहाँ तालमेल मिल्दैन, लय मिल्दैन। लय मिलेन भने, तालमेल मिलेन भने त्यसले परिणाम पनि राम्रो दिँदैन। त्यसकारणले म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, सम्पर्क समन्वय कमिटीको नेतृत्व गर्ने कमरेडहरूलाई भन्न चाहन्छु, तपाईहरूले यहाँबाट जाने साथीहरूको व्यवस्थित योजना जिल्ला पार्टीलाई जानकारी गराउनुहोस्। त्यो योजना अन्तर्गत जिल्ला पार्टीले समन्वय गर्छ र यसरी परिचालित भएर जिल्लामा निर्वाचन रूपी लडाईँमा एमालेलाई जित हासिल गराउनको लागि महत्त्वपूर्ण ढङ्गले भूमिका पुरा हुन सक्छ। यस अनुरूप तपाईहरू तयारी गर्नुहोस्, म यो आग्रह गर्न चाहन्छु। अहिले एउटा कुरा हामीले बुझ्नै पर्छ, राष्ट्रिय राजनीति यति बेला दुईटा पोलमा पोलराइज छ। दुईटा पोलमा, एउटा पोल जसको नेतृत्व एमाले गरेको छ, एमालेको नेतृत्व गर्ने केपी ओली हुनुहुन्छ। त्यो एउटा ध्रुव, एउटा सकेन्द्र, एउटा पोल एमाले हो। त्यो एमाले उठाएका मुद्दाहरू के हुन् भने मुलुकमा राजनीति स्थायित्व चाहिन्छ। यदि राजनीति स्थायित्व भएन भने देश उँभो लाग्न सक्दैन। देशलाई उँभो लगाउनको लागि, देशलाई समृद्ध बनाउनको लागि पहिलो शर्त पोलिटिकल स्टेबिलिटी चाहिन्छ। पोलिटिकल स्टेबिलिटी भएन भने देशले प्रगति गर्न सक्दैन। 6-6 महिनामा सरकार बदलिने, सरकारले एक वर्ष मुख देख्न नपाउने, सरकार ढाल्ने र सरकार बनाउने घिनलाग्दो खेल चलिरह्यो भने देशले प्रगति गर्न सक्दैन। त्यस कारणले पोलिटिकल स्टेबिलिटी जरुरी छ। यो जोड हो। आर्थिक विकास र समृद्धि एमाले जोड दिएको विषय हो। यो मुलुक गरिब हुनै नसक्ने देश हो, गरिब हुनै नपर्ने देश हो, तर दुर्भाग्य हाम्रो देश गरिब बनेको छ। यो थुप्रै स्रोतहरू हुँदाहुँदै पनि, सम्भावना हुँदाहुँदै पनि हाम्रो देश गरिब बन्यो। अब गरिब बन्ने यो दुर्भाग्यपूर्ण अवस्था बदल्नुपर्छ। आर्थिक विकास र समृद्धि हाम्रो मुख्य जोड हुनुपर्छ। एमाले भनेको कुरा यो हो। त्यसको लागि मैले अघि भने राजनीति स्थायित्व पहिलो कुरा।
यो राजनीति स्थायित्व भयो भने आर्थिक विकास र समृद्धि हुन सक्छ, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रता पनि सुनिश्चित हुन सक्छ। यदि दरिद्र भइयो भने, गरिब भइयो भने, मुलुक गरिब भयो भने, आर्थिक विकास र समृद्धि भएन भने राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताका कुराहरू पनि हुन सक्दैनन्। विदेशीहरूको गिद्धे नजर यसमा लाग्न पुग्छ। त्यस कारणले हामीले भनेको कुरा, एमाले भनेको कुरा के हो भने राजनीति स्थायित्वको लागि, आर्थिक विकास र समृद्धिको लागि, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको लागि, सामाजिक सद्भावको लागि, समाजमा अराजकता अन्त गर्नको लागि, समग्रतामा देश बनाउने सपनाहरूलाई जागृत गराउनको लागि अगाडि बढ्नुपर्छ। एमालेको एजेन्डा यो हो। राष्ट्रिय राजनीतिमा देखा परेको दुईटा पोल, दुईटा ध्रुव, दुईटा केन्द्रमध्ये एउटा केन्द्र एमाले नेतृत्व गरेको केन्द्रले यही भन्छ र यसैको लागि एमाले आफ्नो नीति, आफ्ना कार्यक्रम, आफ्ना योजना र आफ्ना गतिविधिहरूलाई अगाडि बढाउन चाहेको हो। अर्कोतर्फ अर्को केन्द्र छ, जुन केन्द्र गठबन्धनको केन्द्र हो। त्यो गठबन्धनको केन्द्रमा विचार मिल्दैन, सिद्धान्त मिल्दैन, संविधानलाई हेर्ने कुरामा उनीहरू एक ठाउँमा छैनन्, नीतिमा एक ठाउँमा छैनन्। उनीहरूको एक सूत्र छ, एउटै सूत्र छ। त्यो सूत्र भनेको एमालेलाई ढाल्ने, एमालेलाई समाप्त पार्ने, केपी ओलीले नेतृत्व गरेको एमाले समाप्त पार्ने षड्यन्त्रपूर्ण र अपराधपूर्ण योजना बोकेर गठबन्धन हिँडेको छ। त्यो गठबन्धनको नेतृत्व काङ्ग्रेसले गर्दैछ। त्यसका आउरे बाउरे भएर पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालहरू छन्, अरू साना मसिनाहरू भुरे टाकुरेहरू पनि छन्। यसरी गठबन्धनको केन्द्र बनेको छ। तपाईहरू हेर्नुहोला, त्यो गठबन्धनमा एउटा गठबन्धनको पाप शक्तिले भन्छ संघीयताले यतिले पुगेन, 12-15वटा प्रदेश चाहिन्छ भन्ने पनि त्यही छन्। संघीयताको स सुन्न नचाहनेहरू पनि त्यही छन्। एउटाले भन्छ परम्परागत संसदीय प्रणाली भए पुग्छ, अर्कोले भन्छ प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ, त्यही छन्। एउटाले भन्छ जातिहरूको राज्य बनाउनु पर्छ, अर्को त्यो नबनाउँदा पनि हुन्छ भन्ने सबै त्यही छन्। विचित्र छ, यो विचित्रको संयोग छ र त्यो विचित्रको संयोग एउटै विषयमा केन्द्रित छ। त्यो केन्द्रित भएको विषय भनेको एमालेलाई ढाल, एमालेलाई समाप्त पार। एमालेलाई ढाल्नु भनेको मैले अघि यहाँहरूलाई भने मुलुकको राजनीति स्थायित्वलाई समाप्त पार्नु हो। एमालेलाई कमजोर बनाउनु भनेको आर्थिक विकास र समृद्धिको कुरालाई कमजोर बनाउनु हो। एमालेलाई कमजोर बनाउनु भनेको राष्ट्रिय स्वाभिमान र स्वतन्त्रतालाई कमजोर बनाउनु हो। एमालेलाई कमजोर बनाउनु भनेको सामाजिक सद्भावलाई कमजोर बनाउनु हो, समाजमा अराजकतालाई बढावा दिनु हो। एमालेलाई कमजोर बनाउनु भनेको समग्रतामा देश विकास गर्ने सपनाहरूलाई जागृत हुन नदिनु हो, ती सपनाहरूलाई मूर्छित बनाउनु हो। हो, यस्तो लडाईँ अहिले हाम्रो देशमा छ। म यहाँहरूलाई भन्न चाहन्छु, राष्ट्रिय राजनीतिमा देखा परेको लडाईँको यो चित्रलाई जस्ताको तस्तै बुझ्नुपर्ने जरुरी छ। हाम्रो कित्ता एमाले नेतृत्व गरेको कित्ता हो। यो एमालेका मान्छेहरू मात्रै होइन, एमालेसित सम्बन्धित नबनेका मान्छेहरू पनि जसले राजनीति स्थायित्व चाहन्छन्, जसले आर्थिक विकास र समृद्धि चाहन्छन्, जसले राष्ट्रिय स्वाभिमान र स्वतन्त्रता चाहन्छन्, जसले समाजमा अराजकता नहोस् भन्ने चाहन्छन्, जसले देश बनाउने सपनाहरू जागृत हुनुपर्छ भन्ने चाहन्छन्, ती सबै शक्तिहरू, व्यक्तिहरू यदि एमाले होइनन् भने पनि कोही बात छैन, ती सबैको केन्द्र भनेको एमाले हो, एमाले हुनुपर्छ। यो सम्पर्क समन्वय कमिटीका साथीहरूले के बुझ्नुपर्छ भने हामी एमालेहरूको मात्रै मुद्दा होइन, यो देशको मुद्दा हो, देशलाई माया गर्नेहरूको मुद्दा हो, देश बनाउन चाहनेहरूको मुद्दा हो। विदेशी हस्तक्षेप र आक्रमणकारी जुन सोचहरू छन् त्यसको विरुद्धमा लड्न चाहनेहरूको मुद्दा हो, समाजमा अराजकता हुनुहुन्न भन्नेहरूको मुद्दा हो। त्यसकारणले हामीहरू यस विचारको वरिपरि गोलबन्द हुनुपर्ने जरुरत छ। म कमरेडहरूलाई भन्न चाहन्छु, यो स्थानीय निर्वाचन केवल निर्वाचन मात्रै होइन, यो निर्वाचन मात्रै बुझ्नु हुँदैन, यो लडाईँ हो। यो लडाईँ दुईटा कित्तामा प्रारम्भ भएको लडाईँ, यो लडाईँमा जित कसको हुने हो, यसको फैसलाको लागि हामीहरू परिचालित हुनुपर्छ। यसको लागि साथीहरूका बीचमा कतिपय मनमुटाव हुन सक्छन्, चित्त नबुझेका कुरा हुन सक्छन्, दिल दुखेका कुराहरू हुन सक्छन्, आफ्नो इच्छा अनुसार कुरा नभएको हुन सक्छ। यसमा हामीले त्यति धेरै संलग्न हुनु हुँदैन। म भन्न चाहन्छु, हामीले हेर्ने भनेको नेसनल पोलिटिक्समा हामी केन्द्रित भएको पोल जुन हो, त्यो पोललाई हेरेर त्यसमा अर्जुन दृष्टि लगाएर हामीहरू अगाडि बढ्नुपर्छ। तब मात्रै हामी यो लडाईँमा जित हासिल गर्न सक्छौँ। म यहाँहरूलाई यो आग्रह गर्न चाहन्छु। अहिले हामी देख्दैछौँ एउटा अनौठो परिदृश्य हाम्रो अगाडि छ। त्यो परिदृश्य सत्ता पक्ष होइन, एमाले प्रतिपक्षी छ। तर एमाले प्रतिपक्षी हुँदाहुँदै पनि देशव्यापी पूर्व पश्चिम उत्तर दक्षिण सबै ठाउँमा एमालेमा प्रवेश गर्नेको लहर छ। सयौंको संख्यामा होइन, हजारौंको संख्यामा अब प्रवेश गर्नेहरूको एउटा पुरै ठुलो संख्या हामी देखिरहेका छौँ। मानिसहरू वर्तमान पदलाई छोडेर एमालेमा प्रवेश गर्दैछन्। किन यस्तो हुँदैछ? एमाले दिएको त तत्काल केही छैन, कुनै पद बाँड्न सकेको त छैन, तर पनि एमालेमा किन आउँदैछन्? मधेस प्रदेशको महानगर मात्रै रहेको, एउटा मात्रै महानगर रहेको वीरगञ्जमा किन वीरगञ्जका मेयर सहित एमालेमा प्रवेश गर्दैछन्? किन बाँकेका बर्दियाका हजारौं संख्यामा अरू पार्टीमा रहेका कार्यकर्ताहरू, सदस्यहरू एमालेमा प्रवेश गर्दैछन्? किन कपिलवस्तुमा प्रवेश गर्दैछन्? किन मोरङमा प्रवेश गर्दैछन्? किन इलाम र झापामा प्रवेश गर्दैछन्? किन हरेक जिल्लामा यस्तो एउटा अभियान चलेको छ? एउटा विचार गर्नुपर्ने कुरा यो हो। म यहाँहरूलाई भन्न चाहन्छु, वास्तवमा एमाले कुनै चिज दिएको होइन, दिएको हो देश बनाउने सपनाहरू बोकेको पार्टी एमाले हो। त्यस कारणले एमालेलाई बलियो बनाउनु पर्छ भन्ने चाहना मानिसहरू मनमा छ, त्यही प्रकट भइरहेको छ। अहिले प्रवेशको कुरा भनेको त्यसैको एउटा दृष्टान्त हो। म यहाँहरूलाई भन्न चाहन्छु, यो चिजलाई बुझ्नुपर्ने जरुरी छ। तपाईहरू यो सम्पर्क समन्वय कमिटीको तर्फबाट परिचालित हुँदा पनि यही सपनाहरूलाई, यही कुरालाई बुझेर अगाडि बढ्नुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। अहिले हामीहरू यसपटक हामीहरूले उम्मेद्वार चयन गर्ने सन्दर्भमा कहीँ कतै मैले साथीहरूलाई यहाँ पनि आएपछि यसो अलिकति सोधपुछ गरेँ। म यहाँहरूलाई भन्न चाहन्छु, यसपटक नेकपा एमाले उम्मेदवारीको बारेमा माथिको कुनै नेताले आँखा चम्काउनेवाला छैन। माथिको कोही नेताले भोजपुरको कुन पालिकामा कल्ला उठाउनु पर्छ भनेर केही गर्नेवाला छैन, गर्ने हुँदैन। हामी के गर्छौँ? त्यहीको पार्टी कमिटी परिचालित हुनुपर्छ। उसले यो ठाउँमा एमाले कसलाई उठायो भने जित्छ, त्यो जिम्मेवारी पूर्वक त्यहीको पालिका, त्यहीको वडा पार्टी कमिटीले फैसला गर्नुपर्छ, सिफारिस गर्नुपर्छ। त्यही सिफारिसको आधारमा माथिबाट निर्णय गर्ने कुराहरू हुनेछ। माथि केन्द्र संलग्न हुँदैन। कतिपय कुरामा त प्रदेश पनि संलग्न हुँदैन, जिल्लाले टुङ्गो गर्छ, पालिकाले टुङ्गो गरिदिन्छ। यो माथिका कोही नेताहरूले आँखा झिम्क्याउँछन् कि आँखा चम्काउँछन् कि अलिकति उम्मेदवारीमा तलबितल पार्छन् कि भन्ने लागेको होला। हामी त्यो गर्नेवाला छैनौँ। म जिम्मेवारीपूर्वक तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, तर एउटा शर्त, हरेक दुईटा कुरा उम्मेदवार तय गर्दा ख्याल गर्नुपर्छ। दुईटा कुरा, एउटा कुरा हामी त्यो व्यक्तिलाई उम्मेदवार चाहन्छौँ जसले जित्छ। जित्ने मान्छे उम्मेदवार हुनुपर्छ। जित्ने मान्छे पहिलो शर्त हो। तर कमरेडहरू, जित्ने मात्रै भएर हुँदैन, टिक्ने पनि चाहिन्छ। जित्ने र टिक्ने मान्छे चाहिन्छ। र हाम्रा स्थानीय पार्टी कमिटीहरूले जित्ने मान्छेलाई रोज्नुहोस्, खोज्नुहोस्, जित्ने मान्छे सिफारिस गर्नुहोस्। तपाईहरूले गरेको सिफारिस, जित्ने मान्छेको हकमा गरेको सिफारिस त्यही लागू हुन्छ। तर मैले एउटा कुरा अघि भने, जित्ने मात्रै होइन, टिक्ने पनि चाहिन्छ। कोही कोही जित्न त जित्छन्, जितिसकेपछि बेला बेलामा फिलिली हुन्छन्। त्यो फिलिली हुने हो कि होइन अलिकति विचार गर्नुपर्छ। त्यस कारणले पहिलो कुरा जित्ने, अर्को कुरा टिक्ने। यो जित्ने र टिक्ने कुराको ग्यारेन्टी हुनु पर्यो। स्थानीय पार्टीले सिफारिस गरिरहँदा मेरो जातको, मेरो नाताको, मेरो चिनजानको यस आधारमा नहोस्।
हामीले भनेका छौँ, जित्ने मान्छे पहिलो शर्त हो, टिक्नुपर्छ। कहिलेकाहीँ जित्न त जित्छ, टिक्दैन, कहीँ कहीँ त्यस्तो देखिन्छ। कोही कोही टिक्न चाहिँ किलो ठोके जस्तो टिक्छन् तर जित्दैनन्। यो कुरा पनि बुझ्नु जरुरी छ। त्यसकारणले हाम्रो उम्मेदवारी जित्नेहरू हो, हाम्रो उम्मेदवारी टिक्नेहरू हो। जित्ने र टिक्ने मान्छे हाम्रो उम्मेदवार हुनुपर्छ। त्यस्ता उम्मेदवारलाई स्थानीय पार्टीले सिफारिस गर्नुपर्छ। हो, त्यस हिसाबले हामी जान्छौँ। यसपटक हामीले निर्वाचनमा एउटा नयाँ पृथक अभ्यास गर्दैछौँ। त्यो अभ्यास हामी कम्युनिस्ट पार्टी स्थापना भएको दिन 22 अप्रेल, यसपटक वैशाख 9 गते पर्छ। त्यही वैशाख 9 गते हामी घोषणापत्र जारी गर्दैछौँ। यसपटक हाम्रा घोषणापत्र दुईटा हुन्छन्। एउटा घोषणापत्र माथि केन्द्रबाट जारी हुन्छ। त्यो केन्द्रबाट जारी हुने घोषणापत्र के बोल्छ भने नेकपा एमाले स्थानीय तहमा निर्वाचित भएपछि विधायकी अधिकार, कार्यपालिकाको अधिकार र न्यायपालिकाको अधिकार बोकेको हाम्रो लोकल बडीले, स्थानीय सरकारले के के कुरामा फोकस गर्छ भनेर त्यसमा केन्द्रित गर्छौँ। कृषिको कुरा गरिरहँदा अब हामी कृषिमा के के कुरा गर्छौँ, उद्योगमा के के कुरा गर्छौँ, पर्यटनमा के के कुरा गर्छौँ, ऊर्जामा के के कुरा गर्छौँ, पूर्वाधारमा के के कुरा गर्छौँ, जसमा भौतिक पूर्वाधार र शिक्षा र स्वास्थ्यमा हामी के के कुरा गर्छौँ भनेर हाम्रा स्थानीय तह पालिकाहरूले के के गर्नेछन् भनेर एमालेको केन्द्रले सगर्व उद्घोष गर्छ। त्यो हामी वैशाख 9 गते यसको घोषणा गर्छौँ। यो सँगसँगै 743वटा पालिकामा हरेक पालिकाले हाम्रा प्रतिबद्धता पत्रहरू जारी गर्छन्। त्यही दिन भोजपुरमा कतिवटा पालिका, भोजपुरका 9वटा पालिकाहरू, भोजपुरका 9वटा पालिकाहरूले केन्द्रको घोषणा एउटा हुन्छ, नीतिगत घोषणा। त्यो नीतिगत घोषणा भनेको संसदीय चुनावको घोषणा जस्तो होइन। हाम्रा पालिकाहरूले के के कुरामा फोकस हुन्छन् भनेर केन्द्रले उद्घोष गर्छ। त्यसपछि भोजपुरको हकमा भन्ने भने 9वटा पालिकाको तर्फबाट नेकपा एमालेको प्रतिबद्धता पत्र सार्वजनिक हुन्छ। त्यो प्रतिबद्धता पत्र हामी के के गर्छौँ, भोजपुरको सन्दर्भमा के के गर्छौँ, त्यो कुरा हाम्रा पालिका स्तरको एमाले घोषणा गर्दछ। अब यो पालिकामा एमाले जितेपछि यो काम, यो काम, यो काम गर्छ भनेर अमूर्त कुरा होइन, कितान गरेर शिक्षामा के गर्ने, ज्येष्ठ नागरिकलाई के गर्ने, कृषिमा के गर्ने भनेर किटान गरेर प्रतिबद्धता पत्रहरू तयार हुनेछन्, जसलाई हामी वैशाख 9 गते घोषणा गर्नेछौँ। त्यसकारणले म कमरेडहरूलाई भन्न चाहन्छु, तपाईहरूले यो ठाउँबाट जाँदा भोजपुरका 9वटा पालिकामा प्रतिबद्धता पत्रमा एमाले, त्यो ठाउँको एमाले के के बोल्नुपर्छ त्यो चिज बनाउनको लागि तपाईहरूले सघाउनुपर्छ। त्यो प्रतिबद्धता पत्र बनाउनको लागि अहिले नेपाल बुद्धिजीवी परिषदको तर्फबाट 753वटा पालिकामा त्यसका सहजकर्ताको रूपमा साथीहरू जानुभएको छ। त्यहाँको स्थानीय पार्टीसित समन्वय गरेर त्यो फर्मेट हामीले पठाइसकेका छौँ र त्यो फर्मेटको आधारमा पालिकाहरूले प्रतिबद्धता पत्र बनाउने काम गरिरहनु भएको छ। जुन काम पुरा भएपछि मैले अघि भने वैशाख 9 गते हामी प्रतिबद्धता पत्र सार्वजनिक गर्छौँ। ती 753वटा पालिका ती मनाङका हुन् वा मुस्ताङका हुन् या महोत्तरीका हुन् वा सर्लाहीका हुन् या सप्तरीका हुन्, ती सबै पालिकाले एकै दिन हामी प्रतिबद्धता पत्र पनि सार्वजनिक गर्छौँ। त्यसकारणले म कमरेडहरूलाई के भन्न चाहन्छु भने नेकपा एमाले जे गर्छ नयाँ हिसाबले गर्छ, गति प्रदान गर्ने हिसाबले गर्छ र जनतालाई आशा जगाउने हिसाबले गर्छ, गति प्रदान गर्ने हिसाबले गर्छ। हामी यही कुरा गर्दैछौँ। नेपालका राजनीतिक पार्टीहरूले कसैले नगरेको हामीले एकै दिन देशभरिका वडाहरूमा अधिवेशनको ऐलान गर्यौं। हामीहरूले केही अपवाद छोडेर सबै ठाउँमा गर्यौं। देशभरि सबै पालिकामा एकै दिन अधिवेशनको घोषणा गर्यौं, केही केही अपवाद छोडेर सबै ठाउँमा गर्यौं। एकै दिन जिल्ला अधिवेशनको घोषणा गर्यौं। हामीले वास्तवमा प्रदेशको अधिवेशन पनि त्यसै अनुरूप गर्छौं र यो निर्वाचनमा पनि हामी एकै दिन चुनावी घोषणा पत्र हामी सार्वजनिक गर्छौं। एउटा घोषणा केन्द्रले गर्छ, अर्को प्रतिबद्धता पत्र स्थानीय तहले गर्नेछ, यसको तयारीमा हामी छौँ। मैले यो सबै कमरेडहरूलाई भन्नुको अर्थ के हो भने तपाईहरूले यो तयारीको काममा पनि आफ्नो ठाउँबाट सघाउनुपर्छ। भोजपुरका विभिन्न पालिकाहरूमा के के कुरामा जोड दिनु जरुरी छ। अहिले मानिसहरूलाई पिरलो के परेको छ भने जहाँसुकै पनि बाटो बनाउने नाममा डोजर आतंक जस्तो पैदा भएको छ। अब हाम्रो निर्वाचित भएका साथीहरूले खालि पूर्वाधार बनाउने नाममा, बाटो बनाउने नाममा, आफ्नै नाममा नभए पनि नातेदारहरूको नाममा डोजरहरू लिएर जुन खालको एउटा निर्माणको नाममा वातावरणीय विनाशको कुरा भइरहेको छ, यसमा अब नयाँ ढङ्गले जानुपर्ने जरुरी छ। अब हाम्रा पालिकाहरूले उत्पादनमा जोड दिने, सिप सिकाउने कुरामा जोड दिने, रोजगारी सिर्जना हुने कुरामा जोड दिने, स्वरोजगारीका कुरामा जोड दिने, यी कुराहरूमा जोड दिनु जरुरी छ। मानिसहरूलाई रोजगारी दिनुपर्ने जरुरत छ, सिप सिकाउनु पर्ने जरुरत छ, उत्पादन कार्य बढाउनु पर्ने जरुरत छ, बजार व्यवस्थापनको जरुरत छ। हो, यो काममा अब हाम्रा स्थानीय सरकारहरू परिचालित हुनुपर्छ। यिनै मुद्दाहरू लिएर हामी निर्वाचनमा जान्छौँ। मैले कमरेडहरूलाई यो जानकारी गराउनुको अर्थ के हो भने हामीहरू वास्तवमा यो काममा केन्द्रित भएर लागौँ। मैले अघि भने यो निर्वाचन केवल निर्वाचन मात्रै होइन, यो लडाइँ हो। यो लडाइँ राजनीति स्थायित्व प्राप्त गर्ने कि नगर्ने भन्ने लडाइँ हो। यो लडाइँ आर्थिक विकास र समृद्धि गर्ने कि नगर्ने भन्ने लडाइँ हो। यो लडाइँ राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको पक्षमा उभिने कि नउभिने भन्ने लडाइँ हो। यो सामाजिक सद्भाव कायम गर्ने कि नगर्ने भन्ने लडाइँ हो। यो लडाइँ देश बनाउने सपनाहरूलाई जागृत गराउने कि मूर्छित बनाउने भन्ने लडाइँ हो। त्यसकारणले यो लडाइँमा एमाले त्यस हिसाबले जित्नुपर्छ र यो जितको लागि सम्पर्क समन्वय कमिटी त्यस हिसाबले योजनाका साथ परिचालित हुनुपर्छ भन्नको लागि मैले यो सबै चिज उल्लेख गरेको हो। मैले यहाँहरूलाई भनिरहँदा अर्को कुरा, हाम्रा कतिपय कुराहरू हुन सक्छन्, वाम तालमेल हुन्छ कि हुँदैन, वामपन्थी अहिले हाम्रो साथीहरूलाई कमलो मन भएका साथीहरू हुनुहुन्छ धेरै ठाउँमा, ती कमलो मन भएका साथीहरू भन्नुहुन्छ वामपन्थी एकता। अरे भाइ, वामपन्थी को रह्यो यहाँ? प्रचण्डलाई वामपन्थी भन्न सक्छौँ? माधव नेपाललाई भन्न सक्छौँ? होइन, नेभर, हुन सक्दैन। हामी त्यो कुरा मान्न सक्दैनौँ। तपाईँहरूले भन्नुहोला यो अलि उग्र कुरा भयो कि भन्नुहोला, उग्र कुरा होइन यो। कम्युनिस्ट पार्टीको सरकारलाई ढालेर, कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारलाई ढालेर, प्रदेशमा भएको कम्युनिस्ट सरकारलाई ढालेर, केन्द्रमा भएको कम्युनिस्ट सरकारलाई ढालेर कम्युनिस्टहरूको मूल प्रतिद्वन्द्वी, बोलीचालीको भाषामा भन्ने हो भने मुख्य शत्रु, त्यसलाई प्रधानमन्त्री बन भनेर सरकारको नेतृत्व दिन जाने अदालतमा मुद्दा हाल्नेहरू कहाँ वामपन्थी रहे? ती वामपन्थी भन्ने भ्रममा हामी पर्नु हुँदैन। त्यसो भए अब कुरो अगाडि कसरी बढ्छ? क्लियर कुरा हो। अब अगाडि बढ्ने भनेको यो गठबन्धन तिमी तोड्छौ कि तोड्दैनौ? गठबन्धन कायम गरेर वामपन्थीको गीत नगाऊ, त्यो गीतको कुनै प्रासङ्गिकता छैन, हामी सुन्न चाहन्नौ, त्यो गीत हुन सक्दैन। हामीले भनेका छौँ एमाले हिम्मत छ भने एक्लै एक्लै आऊ, यदि सक्दैनौ भने सबै मिलेर आऊ, हामी सबैको सामना गर्छौँ। अहिले 5 दलीय गठबन्धन मात्रै होइन, दर्ता भएका पार्टीहरू पनि सबै मिलेर आउँछौ भने एक्लै एमाले लड्नको लागि तयार छ। हाम्रो उद्घोष भनेको यो हो। मैले यो भनिरहँदा के आधारमा भनेको तपाईँहरू भन्नुहोला, यसमा धेरै आधार खोज्नै पर्दैन। हिजोदेखि हामीले अगाडि सारेका विचारहरू के हुन्, त्यही विचारको आधारमा हामी यो गौरवपूर्ण घोषणा गर्दैछौँ। हाम्रा विचारहरू, हामीले जे विचारहरू अगाडि उठाएका छौँ, जे कामहरू गरेका छौँ, तिनी कामको आधारमा, हामीले अगाडि सारेका विचारहरूको आधारमा हामी यो गर्वका साथ घोषणा गर्दैछौँ। हामी सक्छौँ, एक्लै एक्लै आऊ, सक्दैनौ भने मिलेर आऊ, त्यति पनि सक्दैनौ भने जति दर्ता भएका छौँ सबै मिलेर आऊ, हामी एक्लै लड्छौँ भन्ने हाम्रो घोषणा हो। यो लड्ने तागत हाम्रो विचारले दिएको हो, यो लड्ने तागत हामीले गरेका कामहरूको आधारमा हो। त्यस कारणले कमरेडहरू यो आत्मविश्वासका साथ अगाडि बढ्नुपर्ने जरुरत छ। काङ्ग्रेसलाई सरकार बुझाउने, कम्युनिस्टको मूल प्रतिद्वन्द्वी काङ्ग्रेसलाई बुझाउने, लौ न प्रधानमन्त्री भइदिनु पर्यो भनेर कम्युनिस्ट पार्टीको सरकार ढाल्ने, अदालतमा गएर मुद्दा हाल्ने, सशरीर त्यहाँ शनाखत गर्न जाने, अनि वामपन्थीको गीत गाउने, हार्मोनियम बजाउने, बाँसुरी बजाउने हामीलाई मन्जुर छैन। तिमी तिम्रो गठबन्धनको बारेमा के भन्छौ यो चिज भन। गठबन्धनमा टाँसिएर एमालेलाई समाप्त पार्ने अनि वामपन्थीको राग अलाप्ने हामीलाई मन्जुर छैन, हामी स्वीकार गर्दैनौँ। हाम्रो अडान यो हो। त्यसकारणले सम्पर्क समन्वय कमिटीका साथीहरूले अब जिल्लामा यो 9वटा पालिका जुन छन् त्यो 9वटा पालिकामा जित हासिल गर्ने हिसाबले तपाईहरू परिचालित हुनुहोस्। म त के भन्न चाहन्छु भने सम्पर्क समन्वय कमिटीको तर्फबाट जे योजना बनाइएको छ, जिल्ला सम्पर्क मञ्चले व्यवस्थित योजना बनाओस्, त्यो योजनाको आधारमा तपाईहरू परिचालित हुनुहोस् र तपाईहरूले बनाएको योजना पार्टी केन्द्रलाई जानकारी दिनुहोस्। हामी वास्तवमा एउटै ताँदोबाट छुटेका तीर जस्तो भएर हामी अर्जुन दृष्टि लगाएर यो लडाईँमा जित हासिल गर्ने योजनाका साथ लाग्छौँ। तपाईहरू यही अभियानमा लाग्नुहोस्। सबै साथीहरूलाई म यही भनेर शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरूको यो कार्यक्रममा मलाई थाहा छैन, अध्यक्षज्यूलाई मैले भन्न चाहन्छु, यहाँबाट जाँदा सम्पर्क मञ्चले केही योजनाको रूपरेखा बनाउँछ कि बनाउँदैन थाहा छैन। मेरो मनले के भन्छ भने केही योजना प्रस्तुत गरे हुने थियो भन्ने मलाई लाग्छ। थाहा बनाउनुहुन्छ कि बनाउनुहुन्न थाहा छैन। यस हिसाबले तपाईँहरू अगाडि बढ्नुहोस्, म यही आग्रह गर्न चाहन्छु। तपाईँहरूले बोलाउनु भयो, मैले एकदम धेरै कार्यक्रमको चापाचापमा पनि भोजपुर भनेको मलाई जाउँ जाउँ जस्तो लाग्यो अनि म आउँछु भने। भोजपुर मेरो मावला पनि भएकोले अलि इमोसनल एट्याचमेन्ट पनि भयो, त्यो कारणले पनि आउँ आउँ जस्तो मलाई लाग्यो हो। तपाईँहरूले मलाई मौका दिनुभयो, यति भनेर शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।